श्रीमद्भगवद् गीता प्रथम अध्यायको आज छैठौं श्लोक। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। द्रोणाचार्य गुरु सामु गएर दुर्योधनले बताइरहेको छ पाँच पाण्डवका सेनाहरूमा को को छन् भनेर। अगाडि युधामन्यु, पाँच पाण्डवका सेनामा युधामन्यु च तथा विक्रान्त पराक्रमी, उत्तमौजा च र वीर्यवान अत्यन्त शक्तिशाली, सौभद्र सुभद्राको छोरा, द्रौपदेयाः द्रौपदीका छोरा, च एव सर्वे सबै, एव निश्चय नै, महारथाः महारथीहरू रहेका छन्। यो परिचय गराइरहेको छ। दुर्योधन द्रोणाचार्य गुरुलाई भनिरहेको छ, पाँच पाण्डवमा सुरवीरको नाम बताइरहेको छ। भीम अर्जुन वीरहरू त हुँदै भए, महेश्वास सात्विक आदि राजा, द्रुपद राजा, धृष्टकेतु, कितान, काशीराज, पुरुजित, कुन्तीभोज सबै बताउँदै युधामन्यु, उत्तमौजा, सुभद्राका छोरा अभिमन्यु, द्रौपदीका पाँचजना छोराहरू यस लडाईँमा उभिएका छन्। युयुधान सात्विकले अर्जुनबाट शस्त्रविद्याहरू सिकेका थिए। युयुधान भनेको सात्विकले अर्जुनबाट शस्त्रविद्याहरू सिकेका थिए र उनी भगवान कृष्णको नारायणी सेनामा थिए। फेरि भगवान कृष्णले त्यो नारायणी सेना त सबै कौरवहरूलाई दिनुभयो त भन्दा दिनुभए तापनि सात्विकले चाहिँ भनेको युयुधानले आफ्नो गुरु अर्जुन हुन्, त्यसैले आफ्नो गुरुको पक्षमा रहेर लड्ने निदो गरे। पाण्डवहरूलाई गुप्तवास बसेको समयमा आश्रय दिने राजा को थिए भन्दा विराट राजा हुन्। विराट राजा कसको पक्षमा छन् भन्दा पाण्डवको पक्षमा छन्, पाँच पाण्डवको पक्षमा थिए। द्रुपद र द्रोणाचार्य, द्रुपद भनेका चाहिँ द्रौपदीका पिता। द्रुपद र द्रोणाचार्य विद्यार्थी कालमा साथीहरू थिए। अब राजा भए पछाडि द्रुपदको दरबारमा एक दिन गरिब द्रोणाचार्य आफ्नो पुरानो मित्रता सम्झी केही माग्न भनेर जानुभएको थियो, तर उनलाई द्रुपदबाट अपमानित हुनु पर्यो। यही अपमानको बदला लिने द्रोणाचार्यले आज निदो गरे। यहाँ त फेरि के भएको छ भने राजा शिशुपाललाई कृष्णले सभामा चक्रद्वारा वध गरिदिनु भएको थियो। शिशुपालको छोरो धृष्टकेतु कृष्णको पक्षमा पाण्डवसँग थिए। यहाँ हामीले बुझ्नुपर्ने कुराहरू छन्। शिशुपाललाई त भगवान कृष्णले वध गर्नुभयो, भागवतमा हामीले कथा सुनेका छौँ, तर त्यही शिशुपालको छोरो चाहिँ जसको नाम थियो धृष्टकेतु, ऊ चाहिँ पाँच पाण्डवसँग पक्षमा छन्। यादव सेना र कौरवका पक्षमा भए पनि यादवका चाहिँ चेकितान पाण्डवका पक्षमा थिए। यी सबै पात्रहरू हुन्। कुन्तीका भाइहरू पुरुजित, कुन्ती भोज पाण्डव पक्षमा थिए। युधिष्ठिरका ससुरा शैव्य मानवहरूमा श्रेष्ठ बलवान थिए उनी। पाञ्चाल देशका वीर योद्धाहरू युधामन्यु, उत्तमौजा पनि थिए। भगवान कृष्णका भानिज सुभद्राका पुत्र अभिमन्यु, जसले गर्भदेखि नै युद्ध विद्या सिकेका थिए। अभिमन्युले श्रीकृष्णको भानिज हुन्, उनी पनि थिए। त्यस्तै अब द्रौपदीका पाँचजना छोराहरू, द्रौपदीका पाँचजना पुत्रहरू के के नाम थियो? प्रतिविन्ध्य, सुतसोम, श्रुतकर्मा, शतानिक, श्रुतसेन। यी पाँचजना पुत्रहरू यी सबैले पाण्डव पक्षमा ठुला ठुला धनुषहरू लिएर मेरो विरुद्धमा लड्दैछन्। दुर्योधनले गुरुजीलाई भन्दैछ। द्रौपदीका पाँच पुत्रहरू भन्दा यहाँहरूले सम्झिनु होला, यो त दुर्योधनले मारेको त लास्टमा अन्तिममा हो, अहिले त युद्धको प्रारम्भिक काल हो, पात्रहरू हुन्, त्यसैले यिनीहरू पनि यहाँ उभिएका छन्। त्यसैले सबै पाण्डव पक्षमा ठुला ठुला धनुषधारीहरूलाई देखेर मेरो विरुद्धमा लड्दैछन् गुरुदेव, यी सबै सुरवीरहरूलाई हेर्नुहोस् त भनेर द्रोणाचार्यलाई युद्धमा दुर्योधन उत्साहित बनाउन खोज्दैछ। यसको मतलब के? उत्साहित गर्न खोज्दैछ। कतै द्रोणाचार्य गुरुले साथ दिनु भएन भने त्यस कारणले गर्दा यहाँ एकचोटि हामीले विचार गरौँ। युधामन्युश्च, युधामन्यु युद्धको अनुरूप जसको मनको धारणा छ। अब यो नाममा हामीले एकछिन चर्चा गरौँ। युधामन्यु भन्दा युद्धको अनुरूप नै जसको मनको धारणा छ। उत्तमौजा, शुभको मस्ती, सुभद्राका पुत्र अभिमन्यु, जब शुभ आधार आउँछ तब मन भयरहित हुन्छ, मन भयरहित हुन्छ। यस्तो शुभाधारले उत्पन्न अभय मन। ध्यान रूपी द्रौपदीका पाँचै पुत्र, वात्सल्य, लावण्य, सहृदयता, सौम्यता, स्थिरता, यी सबै महारथीहरू हुन्। यी पाँचवटा द्रौपदीका पुत्रहरू। साधन पथमा सम्पूर्ण योग्यताका साथ हिँड्ने क्षमताहरू हुनुपर्दछ। यस प्रकार दुर्योधनले पाण्डव पक्षका 15-20 वटा नामहरू गिनाइदिए द्रोणाचार्य गुरुलाई, जो दैविक सम्पदाले महत्त्वपूर्ण छन्, अङ्गहरू महत्त्वपूर्ण छन्। विजातीय प्रवृत्तिका राजा हुँदा हुँदै पनि मोहले नै सजातीय प्रवृत्तिहरूलाई बुझ्न बाध्य गराइरहेका छन्, बाध्य गर्छन्। त्यसैले दुर्योधन आफ्नो पक्षबारे संक्षेपमा भन्छ, यदि कुनै बाहिरी युद्ध भएको भए उसले आफ्नो फौजी बढी गन्ती गराउँथ्यो, तर विकारहरू कम गन्ती गराइएको छ यहाँ, किनकि तिनीहरूमाथि विजय पाउनु छ, नाशवान पनि छन्। मात्र 5-7 वटा विकारहरू बताइएका छन् जसको अन्तरालमा सम्पूर्ण बहिर्मुखी प्रवृत्तिहरू विद्यमान छँदैछ। यो कुरालाई हामीले चिन्तन मनन गरौँ, स्मरण गरौँ एकचोटि। यस कारणले गर्दा उसले आन्तरिक र बाह्यिक यी कुराहरूलाई बोध गर्न चाहँदैन। ऊ केवल आँखाले जे देखेको छ, आँखामा जो छ त्यही नै उसको विचार मानसपटलमा आइ नै रहन्छ। यदि हामीले नित्य हुने कार्यमाथि विचार गरौँ, नित्य हुने कर्ममाथि विचार गऱ्यौँ भने हाम्रो अस्तित्व केमा रहेको छ? त्यसैले त्यो सत्यको स्थितिमा नभएको हुनाले ऊ विचलित भइरहेको छ दुर्योधन। त्यसैले अरू सबै मौन छन्, बसेका छन्, तर दुर्योधनलाई हताश बढेको छ, किनकि त्यो मौनता, त्यो स्थिरता दुर्योधनलाई आउन सक्दैन। बजारमा गएर हामीले हेरेका छौँ, कहिले मानिसहरूको मुखमा उनका मनको अवस्था स्पष्ट देखिन्छ। कसैको अनुहार चिन्ताले मलिन छ, कसैको भयले उद्विग्न छ, कसैको शोकले उदासीन प्रतीत भइरहेको छ, कसैलाई दौडधुप हतार हतार चलिरहेको छ। सबैका कारण आफ्नै आफ्ना आन्तरिक विचारहरू नै त हुन् नि। सबै एउटै कहाँ देखिन्छन् त बजारमा, हाटमा? त्यसैले विचारहरूको शक्ति बुझ्नाले मानिस चाहे जस्तो उन्नति गर्न सक्छ, जस्तो प्रगति गर्न सक्छ, उसको त्यो निजी विचार हो। त्यसैले राम्रा विचारहरू सुख, नराम्रा विचारहरूले हामीलाई दुःख दिने गर्छन्। भलाइ गर्ने इच्छामा नै महान शक्ति भरिएको हुन्छ। त्यो शक्ति, त्यो स्थिरमा हामी रहनु पर्दछ। त्यसैले मानिसमा एक प्रकारले विचार गर्ने हो भने भलाइ गर्ने इच्छामा नै महान शक्ति भरिएको हुन्छ। दुर्योधनको भलाइ गर्ने त कुरो नै रहेन, पाँचवटा गाउँ पनि दिन चाहेन। आज यत्रो विशाल युद्ध हुने तयारी भयो। जब आम्ने सामनेमा योद्धाहरू उपस्थित भए तब ऊ सर्वप्रथम द्रोणाचार्य गुरुलाई उत्तेजक बनाउन, उत्साहित बनाउन, युद्धमा जसरी पनि होस् ती सुरवीरलाई हेर्नुहोस् भनेर दुर्योधन द्रोणाचार्य सामु गएर उत्साहित बनाउन खोज्दैछ। गुरुदेवले मलाई के साथ सहयोग गर्नुहुन्छ, यी कुराहरू पछाडिका कुराहरू हुन्, तर दुर्योधन आज चाहन्छ ती पात्रहरूलाई हेर्नुहोस् न गुरुदेव भनेर सारा पात्रहरू गनाइराखेको छ, गिन्ती गराइरहेको छ। त्यसैले हामीले एक एक पाँच पाण्डवका सेनामा रहेका पात्रहरूको बारेमा पनि वर्णन गऱ्यौँ। अब हामीले यहाँबाट के बुझ्छौँ भने जसलाई भगवान कृष्णले सुदर्शन चक्रद्वारा वध गरिदिनु भयो उसैको पुत्र त सामुन्नेमा आज रहेका छन् भने त्यस कारणले गर्दा सत्यमेव जयते यतो धर्मस्ततो जयः। बार बार हामीलाई शास्त्रहरूले, वेदहरूले, उपनिषदहरूले हामीलाई मार्ग निर्देशित गरेका छन्। सत्यकै विजय हुन्छ, सत्यकै एक दिन जय हुन्छ, सत्य नै स्थित हुन्छ। सत्यमेव जयते यतो धर्मस्ततो जयते। त्यसैले जहाँ धर्म छ त्यहीँ जय छ। त्यसैले भगवान कृष्ण अर्जुनको पक्षमा हुनुहुन्छ, किनकि पाँच पाण्डवहरू धर्मको पक्षमा थिए। कृष्ण जहाँ रहनुभयो त्यहाँ धर्म होइन, कृष्ण त्यहाँ साथ दिनुहुन्छ जहाँ धर्म छ, त्यो पनि हो। त श्रीमद्भगवद् गीताको आजको चिन्तन, आजको मननमा हामीले पात्रहरूको केही परिचय, पात्रहरूको भित्र रहेर हामीले चर्चा गऱ्यौँ, जो श्रीमद्भगवद् गीताको आज छैटौँ श्लोकमा हामीले वर्णन गऱ्यौँ। यसरी नै हामी एक एक श्लोकहरूको चर्चा गर्दै जानेछौँ, चिन्तन मनन गर्दै जानेछौँ। यहाँहरू सबैले श्रीमद्भगवद् गीता श्रवण गरिराख्नु भएकोमा सबैप्रति हार्दिक हार्दिक साधुवाद म अर्पण गर्दै आजलाई म बिदा हुन्छु। सबैको दिन सुखमय रहोस्। जय श्री कृष्ण। हरि ओम।